के तपाईंलाई लाग्छ करोडपति बन्न लाखौं कमाउनु पर्छ? के तपाई सोच्नुहुन्छ, मेरो त स्यालेरी सानो छ, म नेपालमै बसेर कहिल्यै धनी बन्न सक्दिन? तर के हुन्छ यदि म तपाईलाई भनौँ, काठमाडौँ, पोखरा, बुटवल वा विदेशमा दुःख गरेर कमाइरहेका हजारौं नेपालीहरू साधारण आम्दानीबाट सुरु गरेर पनि आर्थिक रूपमा बलियो बनेका छन्। न उनीहरूले लटरी जिते, न त उनीहरू जन्मैदेखि धनी थिए। त्यसो भए प्रश्न उठ्छ, उनीहरू कसरी सफल भए? नमस्कार, तपाई हेरिरहनु भएको छ नेपाली बुक समरी, जहाँ हामी किताबका गहिरा ज्ञानलाई तपाईको वास्तविक जीवनमा रूपान्तरण गर्छौं। यदि तपाई पैसा, माइन्डसेट र सक्सेसको गेम जित्न चाहनुहुन्छ भने यो च्यानल तपाईको लागि हो। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो पुस्तकको जसले करोडपति बन्ने वास्तविक सूत्रलाई डाटा र वास्तविक जीवनका कथाबाट प्रमाणित गर्छ। Everyday Millionaires by Chris Hogan. अब कल्पना गर्नुहोस्, एकजना साधारण नेपाली मान्छे बिहान 5 बजे उठ्छ, काममा जान्छ, कहिले अफिस, कहिले पसल, कहिले साइट। कसैले नेपालमै काम गर्छ, कसैले विदेशमा, कतार, दुबई, मलेसिया। ऊ धेरै कमाउँदैन, तर एउटा कुरा गर्छ, हरेक महिना थोरै भए पनि बचत गर्छ। उसका साथीहरूले नयाँ आइफोन किन्छन्, ऊ अझै पुरानै फोन चलाउँछ। साथीहरूले दसैँमा महँगो खर्च गर्छन्, ऊ खर्च गर्छ, तर सीमाभित्र। साथीहरू पैसा कमाउँछन्, ऊ पैसा राख्छ। 10देखि 15 वर्ष बित्छ, अचानक केही परिवर्तन हुँदैन। तर बिस्तारै उसको ब्याङ्क ब्यालेन्स बढ्छ, एफडी हुन्छ, जग्गा किन्छ, साना लगानीहरू ठूला बन्न थाल्छन् र एक दिन ऊ आर्थिक रूपमा स्वतन्त्र हुन्छ। यही कुरा एभ्रीडे मिलियनेयर्सले भन्छ। धनी बन्ने बाटो नेपाल होस् वा अमेरिका, समान छ। चमत्कार होइन, आदत। हामी प्राय के सोच्छौँ? धनी मान्छे भनेको ठूलो गाडी, ठूलो घर, ब्रान्डेड लाइफ। तर नेपालमा हेर्नुहोस्, धेरै पैसा भएका मानिसहरू बाहिरबाट साधारण देखिन्छन्। उनीहरू सो अफ गर्दैनन्, उनीहरू कन्ट्रोल गर्छन्। प्रश्न उठ्छ, तपाई खर्च किन गर्नुहुन्छ? अरूलाई देखाउन कि आफ्नो भविष्य बनाउन? धेरै नेपाली भन्छन्, मेरो त कमाइ नै कम छ। तर साँचो कुरा के हो भने समस्या कमाइ होइन, समस्या व्यवस्थापन हो। कतिजना छन् नेपालमै राम्रो कमाउँछन्, तर महिनाको अन्त्यमा केही बाँकी हुँदैन। किन? किनकि पैसा आउँछ र जान्छ। धनी बन्ने नियम सिम्पल छ। तपाईले कति कमाउनुहुन्छ भन्दा तपाईले कति राख्नुहुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। अर्को ठूलो समस्या, ऋण। नेपालमा के ट्रेन्ड छ? लोन लिएर बाइक, लोन लिएर फोन, लोन लिएर लाइफस्टाइल। तर सोच्नुहोस्, तपाईले कमाएको पैसा ब्याजमा गइरहेको छ। यदि त्यो पैसा तपाईको लगानीमा गएको भए? धनी मानिसहरू पैसा आफ्नो लागि काम गराउँछन्, अरू मानिसहरू पैसाको लागि काम गर्छन्। अब लगानीको कुरा। नेपालमा धेरै मानिसहरू अझै डराउँछन्, लगानी रिस्की हुन्छ। तर सेभिङ्स मात्र गरेर कहिले धनी बन्न सकिँदैन। FD, mutual funds, land, business, जे भए पनि नियमित लगानी नै गेम चेन्जर हो। सानो रकम पनि समयसँगै ठूलो हुन्छ। यो हो कम्पाउन्डिङको शक्ति। तर एउटा कुरा क्लियर छ, यो छिटो हुने खेल होइन। नेपालमा पनि धेरै मानिसहरू सर्टकट खोज्छन्, crypto, quick money, risky scheme. तर सत्य के हो भने धनी बन्ने बाटो स्लो छ, तर सलिड छ। अब एउटा रियल नेपाली माइन्डसेट स्टोरी। दुईजना साथी, दुवैले विदेश गएर काम सुरु गरे। पहिलोले कमाएको पैसा खर्च गर्यो, ब्रान्ड, लाइफस्टाइल, सो। दोस्रोले कमाएको पैसा बचत गर्यो, लगानी गर्यो, डिसिप्लिन राख्यो। 10 वर्षपछि पहिलो अझै काम गरिरहेको छ, दोस्रो आफ्नो पैसाबाट कमाइरहेको छ। अन्तर के थियो? निर्णय। अब तपाईको पालो। आजैबाट सुरु गर्न सक्नुहुन्छ। आफ्नो खर्च लेख्न, कम्तीमा 10देखि 15% बचत गर्न, अनावश्यक लोनबाट टाढा रहन, सानो भए पनि लगानी सुरु गर्न र हरेक महिना प्रोग्रेस चेक गर्न। अन्त्यमा एउटा गहिरो सत्य, नेपाल होस् वा अमेरिका, धनी बन्ने सबैभन्दा ठूलो बाधा पैसा होइन, मानसिकता हो। यदि तपाईँ सोच्नुहुन्छ म सक्दिन, तपाई कहिल्यै सुरु गर्नुहुन्न। यदि तपाई सोच्नुहुन्छ म सक्छु, तपाई बाटो खोज्नुहुन्छ। आजको निर्णय भोलिको भविष्य हो। त्यसैले आफैलाई सोध्नुहोस्, के म देखावटी जीवन चाहन्छु कि स्वतन्त्र जीवन? यदि तपाईले स्वतन्त्रता रोज्नुभयो भने यो यात्रा आजै सुरु हुन्छ। र याद राख्नुहोस्, धनी बन्ने रहस्य कतै लुकेको छैन। यो तपाईको दैनिक बानीमा लुकेको छ। अन्त्यमा याद राख्नुहोस्, धनी बन्ने यात्रा ठूलो कमाइबाट सुरु हुँदैन। यो सुरु हुन्छ सानो निर्णयबाट।